दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्देश टिभी। दर्शकवृन्द, अहिलेको समयमा धेरैभन्दा धेरै चर्चामा आउन सफल भइरहेको ला श्रमण चलचित्रको बारेमा आज हामी केही चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिम समय हेरी साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकवृन्द, अब कुरा गरौँ ला श्रमण चलचित्रको बारेमा। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित हो ला श्रमण चलचित्र। दर्शकवृन्द, अब यो चलचित्र भने यही आउँदो फागुनको 18 गतेदेखि नेपालको विभिन्न फिल्म हल सिनेमामा लाग्ने भएको छ। दर्शकवृन्द, तपाईहरू कतिजना यो चलचित्रलाई हेर्नको लागि आतुर भएर पर्खेर बसिरहनु भएको छ त? हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह भने छुट्टै छुट्टै व्यक्त गर्नुहोला। दर्शकवृन्द, ला श्रमण चलचित्रले पनि अब नेपालमा धेरैभन्दा धेरै चर्चा र धेरैभन्दा धेरै धमाका मचाउन सकिने सम्भावना रहेको छ। दर्शकवृन्द, ला श्रमण चलचित्र यति धेरै कथानक चलचित्र बनेको छ कि जति बयान गर्दा पनि कमै हुन्छ होला। दर्शकवृन्द, हुन त फागुनको 18 गतेदेखि एउटै चलचित्र ला श्रमण मात्रै नभएर नायक पल शाहको पनि मायावी चलचित्र, दुईटै चलचित्र फागुनको 18 गतेदेखि ला श्रमण र मायावी चलचित्र भने नेपालको विभिन्न फिल्म हल सिनेमामा लाग्ने भएको छ। तपाईहरू यी दुईटै चलचित्रलाई आउँदो फागुनको 18 गतेदेखि नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमामा गएर हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब कुरा गर्ने हो भने ला श्रमण चलचित्र र मायावी चलचित्र यी दुईवटा चलचित्रमा कुन चलचित्रले बाजी मार्ला त? यो त आउने समय फागुनको 18 गतेदेखि नै हामी सबैलाई थाहा हुनेछ। दर्शकवृन्द, अहिलेको लागि भने यति नै छोटो जानकारी दिन तपाईहरूलाई आएका थियौँ भने बाँकी जानकारी तपाईहरूलाई अर्को भिडियो मार्फत दिँदै गइरहनेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाल पनि तपाईहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।